2078 आज चैत्र 7 गते समापन भएको छ। लेखनाथ महोत्सव 2078 आज चैत्र 7 गतेका दिनबाट समाप्त भएको छ। अब आगामी हुने लेखनाथ महोत्सव 2079 पौष 7 गतेदेखि 18 गतेसम्म हुने जानकारी गराउँदै लेखनाथ महोत्सव आजका लागि सम्पूर्ण पूर्ण विराम भएको छ। सम्पूर्ण आयोजकहरू अर्को पिङमा हुनुहुन्छ, आयोजकहरू पिङ खेल्दै हुनुहुन्छ, यहाँ देख्नुहुन्छ। सम्पूर्ण कार्यक्रम आयोजक लेखनाथ महोत्सवका आयोजकहरू अर्को पिङमा हुनुहुन्छ, हामी ठुलो पिङमा छौँ। साँझ परेको छ र बडा आनन्द लागिरहेको छ। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल, एकजना साहित्य स्रष्टाको जन्मस्थलबाट यो लेखनाथ महोत्सव लाग्ने गर्दछ र पोखरा 27 कालचोक डाँडाको नाक एरियामा यो स्थान पर्दछ। लेखनाथ उद्योग वाणिज्य सङ्घका साथीहरू यसरी अर्को पिङमा हुनुहुन्छ र साँझको माहौल कार्यक्रम स्थगित भएको हुनाले पिङमा मात्रै मान्छेहरू देखिएका छन्। रिपोर्टमा म छु सोमनाथ देवकोटा चञ्चल। यसो विचार गर्दा सम्पूर्ण खेलका खाने आइटमका सम्पूर्ण सामानहरू बिक्री खपत यो पैसा सारा इन्डिया जाने रहेछ। हामी नेपालीहरूले पनि स्वदेशमै यस्तै पिङहरू, अन्य खाद्यान्नका सामानहरू र उत्पादन गर्न सकेमा सो रकम नेपालभित्रै भित्रिने थियो कि। हात हल्लाउँदा छोडाउली नानी। म मिडियाबाट है, फरक परेन। टिभी आउँदैन, युट्युबमा आउँछ। युट्युब आदर्श भजन समूह।
तपाईँ कहाँबाट हो?
म यहीँ तालचोकबाट।
तालचोकबाटै हो? यहीँको स्थानीय हुनुहुन्छ?
बस्ने त उता पोखरा हो घर त, तर यहाँ चाहिँ बुढाको पसल भएर यहाँ पछाडि बस्छ।
के को पसल छ र हजुरको?
ग्यारेज छ क्या।
ए ग्यारेज छ। सकियो क्या पैसा? पैसा सिद्धियो
सक्यो 150।
के? अर्को राउन्ड नै लगाउँछ होला। ल लगायो राउन्ड। सात तालको बाटिका लेखनाथ सहरबाट, लेखनाथ महोत्सवबाट यो सानो भिडियो तपाईँको जानकारीको लागि उपलब्ध गराएको छु। लेखनाथ महोत्सव 2078 चैत्र महिना 26 गतेदेखि फागुन महिना 26 गतेदेखि चैत्र 7 गतेसम्म भएको थियो। आज चैत्र 7 गते हो, काली लाग्दैछ घरिघरि त। 7 गतेका दिन यो महोत्सव समाप्त भई आगामी लेखनाथ महोत्सव 2079 सालको पुस महिनाको 7 गतेदेखि 18 गतेसम्म हुने जानकारी उद्योग वाणिज्य सङ्घले सूचित गरिसकेको छ। यो सात ताललाई सिँगार्न पटार्न सकेदेखि अझ लेखनाथको भूगोलको भविष्य, ग्रामीण क्षेत्रहरूको भविष्य, यहाँका स्थानीय बासिन्दाहरूको भविष्य अझ राम्रो हुन्थ्यो कि। रिपोर्टमा म छु सोमनाथ देवकोटा चञ्चल। यो भिडियो हेर्नका लागि आदर्श भजनलाई युट्युब मार्फत जानुहोला र हेर्न सक्नुहुनेछ। हस्त उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुएको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौड्यालको यो दुई हरफ कवितासँगै अहिलेलाई बिदा हुने क्रममा छु। हस्त धन्यवाद। तपाईँले यो भिडियो मन पराएर हेरिदिनु भएको होला, तपाईँप्रति
बाई।
धेरै धेरै आभारी छु। हस्त धन्यवाद।
झरे नि हुन्छ होला है।
हुन्छ होला, अब सकिएको होला। झर्ने हो, पैसा सिद्धिएको।